सर, त्यो त सिधै रङ इन्फर्मेसन हो, नत्र कसरी त्यो पैसा ऐसा हुन्छ?
इन्फर्मेसन 100% सही हो। ऊ प्रोफेसनल सिआइडी हो। साला सुराकीको कमिसनले कमाएर काठमाडौँ दुईटा घर र तीन तीनटा स्वास्नी जोडिसक्यो उसले।
राम राम राम, तीन तीनवटी स्वास्नी सर? अब्बुई।
ले के को राम राम, थोरै स्वास्नी ल्याउन लङ्कै जलाउनु पर्छ। बढी बाइक र बिल्डिङ भयो भने फरमाइस अनुसारको फरक फरक स्वादको चिकन चिल्लीको स्वाद लिनु पाइन्छ, बुझिस् भाइ?
सरको कुराले त मुखै रसायो गाँठे।
त्यस्तै हो मेरो भाइ, मर्दले रोप्ने र नामर्दले पोख्ने चलनै हो क्यारे नेपालको। अब पाकेको बाली त भित्र्याउन सकेन, अरू के भन्ने खै।
ह्या सर पनि, मैले त चिकन चिल्लीले पो मुख रसायो भनेको त।
ए त्यसो भन्न त।
होइन, यो भाइलाई हात पनि हेर्न आउँछ कि के हो?
आउँछ।
लौ न भाइ, मलाई ओसामा बिन लादेनको बाउको हात हेर्नु छ, छ यहाँ?
किन हो दाइ, लादेनकै बाउको हातै चाहियो?
अब 17 भाइ छोरा जन्माउने लादेनको बाउको हात कस्तो थियो भनेर नि भाइ।
भनेपछि दाइलाई पनि 17 भाइ नै छोरा जन्माउने मन छ कि के हो?
हे भाइ, म त नगरौँ नगरौँ भन्छु नि, बुढी मान्दिनँ, चाहियो कि चाहियो भन्छे। लौ न हो भाइ, मेरो नि हात हेर्देऊ न हो, निसन्तान पो भइएला जस्तो छ हो।
ल म कहाँ सबै जान्दछु र, अब मैले त किताबमा जे छ त्यही त भन्ने हो नि।
मैले पनि किताबमा जे छ त्यही हेर भने त हो नि।
ए दाइ पनि। ल दाइको हातमा सन्तानका रेखाहरू थुप्रै छन् त।
त्यही त भने, किन मेरो सन्तान भएन भनेको त। सन्तानको रेखा जति हातमा सरेछ, अनि कहाँबाट हुन्छ सन्तान?
Nice joke. जोकरे रहेछ हो दाइ त, होइन कसले सिकायो यस्तो कुरो?
पुलिसलाई बोल्न र बिरालोलाई दुध चोर्न पनि सिकाउनु पर्छ र के कसो हलदार साहब?
मुख चाहिँ हिजो आज तेरो निकै चोथालै हुँदैछ है।
अब यति पनि चोथाले नभए त के गर्नु र?
अब भनेपछि दाइ पुलिस, अब मोजे होला नि त्यहाँ त।
कथा व्यथा आफ्नै छ भाइ। अब जिन्दगीभर डन्ठा हल्लाएर खाने पनि यहीँ छन्, सधैँभरि घाम तापेर पाता फर्काएर बस्नेहरू पनि यहीँ छन्। खै के भन्नु अब।
अनि दाइको दरबन्दी कहाँ नि?
अनुसन्धान ब्युरो।
आवश्यकताको सिद्धान्त प्रयोग गर आर्यन, तेरो भावी तेरै अगाडि छ। अनि म्याडम?
दोलखाको दोरम्बामा।
दाइ पनि अब बोट बिरुवा हो र परागसेचनबाट सन्तान उत्पादन हुनलाई भने होइन हो दाइ, भने तपाईँलाई सन्तान उत्पादन गर्ने मेथड पनि थाहा छैन क्या हो? अब भन्न खोजेको तपाईँ यता भाउजू उता, थोडा इमेलबाट जन्मिने हो र बच्चा दुवैको भेट नभई।
के कुरा गरेको भाइ, बेला बेलामा म पनि जान्छु नि हो।
ल दाइ पनि जाबो चामल बनाउन त कैयौँ पटक मुसले ओखलमा राखेर ड्वाङ ड्वाङ हान्नुपर्छ, छोरो बनाउने कुरो जोकमा हुन्छ? बरु सुन्नुहोस्, मैले चिनेको एकजना बाबा छन्, उहाँले गरेपछि जस्तासुकै निसन्तान मानिसको पनि सन्तान ग्यारेन्टी हुन्छ। ल भाउजूलाई बोलाउनुहोस्।
अनि भाइ, बाबा कहाँ स्वास्नी एक्लै पठाउनु पर्ने हो कि म पनि जानुपर्ने हो?
दाइ पनि अब भैँसी भेट्ने लगायो र जसलाई पाए त्यसलाई पठाउनलाई, आफै जाने अनि बाबाले जसरी भन्छन् त्यसरी गर्ने, बुझ्नुभयो?
10 वर्ष भयो, सन्तान होला र भाइ?
10 वर्ष, 15-20 वर्षसम्मका बाँझा मान्छे त हजुरबाउ हुने बेलामा बाउ भएका छन्। तपाईँको जम्मा 10 वर्ष, अब भोलि भेट्नुहोस्, म पुर्याइदिन्छु।
के हो साहब, घुँडाको सिङ धोतीको पिङ हुने बेलामा अझै सन्तानको चाहना? भएन भनेर के मरिहत्ते गर्नुहुन्छ? हुँदा सब थोक, नहुँदा एकै शोक।
ओ साउनी, सन्तान नहुँदाको पीडा निसन्तान बाउआमालाई थाहा हुन्छ। तिमी जस्तो भट्टीमा रक्सीमा जवानी मिसाएर बेच्नेलाई के थाहा? टन्न खायो, ज्यान बनायो, जाङ कनायो, अनि हामीहरू जस्तोलाई नङ्गायो, पैसा कमायो कि कसो?
ल ल भयो सर, धेरै नखोका, पछि सन्तानले जिउँदै आर्यघाटमा लगेर छोड्दा अनि थाहा होला।
ए नबोलै, ल बाँकी कति छ पछि हिसाब किताब गरौँला मिलाएर।
ल ल राम्रोसँग जानुस्।
Hello
hello hello hello बुढी, सुनिरहेछ त?
hello
हेलो
हेलो हेलो, केही सुनिएन त। हेलो, कस्तो केही नसुनेको। हेलो हेलो,
ए बुढी, चिनिनस्? तेरो बुढा बोल्या हो क्या?
ए अँ, चिने बुढा चिने। अनि घर कहिले आउनुहुन्छ त बुढो? कस्तो देख्न मन लागेको छ।
अब म आउने होइन बुढी, अब तँ नै काठमाडौँ आइज, अनि यतै बसेर हेराहेर गरौँला।
किन र बुढा, पाल्न सक्छौ र?
अबै
अनि फेरि अचानक किन बोलायौ नि? खुब पैसा भएपछि ऐसा मिलेगा भनेको होइन र?
तँलाई भनिदिएको नि बुढी। अँ सुन त, यहाँ बाबाले गर्दा सन्तान जन्मिन्छ अरे, चाँडै आइज बरु काठमाडौँ।
छ्या बुढा, बौलायो कि क्या हो? गाउँ समाजले सुने भने पनि के भन्लान्? ह्या, मलाई त यसरी जन्माउनु छैन सन्तान, बरु म त यत्तिकै बाँझै बस्छु।
होइन के नाना थरी सोचे कि बाबाले फुकफाक गर्दाखेरि पो जन्मिन्छ भनेको त? के के सोचे सोचे।
ए छि, मैले पनि कस्तो नाना थरी सोचेछु। त्यसो भए म चाँडै घर सल्लाह गरेर आउँछु नि त, है बुढो?
ल चाँडै आइज, ढिला नगर। अबुई बुढी, धेरै पछि भेटेको त कति राम्रो भएको हो, मेरो त आँखै तिर्मिरायो।
दर्शन गरेँ।
भयो पर्दैन।
भयो भयो, धेरै स्वाङ पार्नु पर्दैन। नजिक हुँदा ठिक्क पार्ने, अन्त लागेपछि भ्वाङ पार्ने, लोग्ने मान्छेको जातै नहुने।
धरो धर्म बुढी, आजसम्म मैले तँबाहेक कोही सोचेको छैन। अब सरकारको मेवा खाएपछि देशको सेवा त गर्नै पर्यो नि, होइन?
यसो टाइम मिलाएर घर आउनु पर्दैन? हाम्रो पनि त मनै हो नि, देख्न मन लाग्छ नि। अरूको आउँछ नि त महिनै पछि।
ल फेरि सुरु भयो यसको, नठुस्किन। अरू र हामी प्रहरीमा धेरै फरक छ के?
हुन्छ फरक, सबैको एउटै त हो नि मन। अनि त्यो गर्ने ठाउँ चाहिँ कहाँ छ नि? आजै गराएर जानु छ। बिचरा घरमा बाबाआमा एक्लै हुनुहुन्छ, के गर्न सक्नुहुन्छ र? अनि बिदा मिल्यो त हजुरको?
नमिलेर भयो त, जिन्दगीको सवाल छ यहाँ। ल हिँड्छौँ, बाबाकोमा जाउँ, अनि त्यसपछि आज कतै गएर बसौँला, भोलि जानु त। ल साउनी लिनुस्, जाउँ।
अपुत्रो पौत्रेण सन्तु पौत्रेण सन्तु पौत्रेण निर्धन।
नमस्ते बाजे।
नमस्ते।
नमस्ते नमस्ते, बस्नुस्।
हजुर बाजे, उही हो मेरो जहान।
नमस्ते।
कल्याणम भवतु।
मैले भनेको थिएँ नि हजुरलाई।
हजुर।
यसो
ए, मैले तपाईँहरू दुवैजनाको अनुहार राम्रोसँग पढेँ। अनुहार पढेर हेर्दा त सन्तानका लक्षण धेरै छन्। म एउटा औषधि दिन्छु, यो औषधि खाएपछि सन्तान अवश्य हुन्छन्। ल लिनुस्। र आज पूर्णिमा हो, आजै शुभ दिन छ।
खै गुरु, 10-10 वर्ष भइसक्यो, उपचार औषधि गर्न केही बाँकी छैन। अहिलेसम्म केही अत्तो पत्तो छैन होला र भन्या।
तपाईहरूले चिन्तै लिनु पर्दैन। यो बाजेकोमा आइपुग्नु भएको छ, तपाईहरूको छिट्टै सन्तान हुन्छ।
हस्, धन्यवाद।
हस्।
जय कल्याणम भवतु। नमो नमः।
ल बाजे लिनुहोस्। हस् त बाजे, नमस्ते।
हस्,
हस्।
हस् नमस्ते।
जय कल्याणम भवतु।
हेर बुढी, बाजेले भनेको शुभ दिन आजै छ रे। अब यो औषधिले काम कन्फर्म गर्छ।
होइन के बुढा, यो त अब एउटा चक्की औषधिले होला र भने मलाई त विश्वासै लाग्दैन।
लौ कस्तो कुरा गरे कि भने, बाजेले भनेपछि नहुने त कुरै छैन। त्यसमाथि अब गर्ने हामीले नै हो, बाँकी भगवान भरोसा। पहिलाको औषधि सकाइस् तैँले?
अँ, हिजोबाट सक्यो।
ल हिँड जाउँ।
भन्नुहोस्।
बहिनी, रुम खाली छ होला नि?
हजुर। अरू सबै रुम प्याक छ, तर एउटा 404 रुम चाहिँ खाली छ।
अब त्यही भयो भने दिनुहोस् न त।
हस्। हाम्रो यहाँ इन्ट्री गर्नुपर्छ। अनि हजुरको नाम चाहिँ के हो नि?
अब लेख्न नै पर्छ भने लेख न त। रघुनाथ गुरुङ
अनि उहाँ चाहिँ?
मेरो श्रीमती हो।
Thank you.
जाउँ बुढी। ए,
या बुढा, अर्काको घरमा यसरी पस्दा गाली गर्दैनन् भन्या।
काठमाडौँमा त आफ्नो भनेको सडक मात्रै हो, बाँकी सबै अरूकै घर त हो नि। हामी पनि अरूकै घरमा त बस्छौँ नि। यो यस्तै यस्तै कामको लागि हो के? पाहुना बस्ने घर, गेस्ट हाउस।
होइन है बुढा, तिमीलाई त सबै थाहा छ त। के हो, पहिला नि आउँथ्यो कि क्या हो यहाँ?
ए के कुरा गर्छ यो? पुलिसलाई यति पनि थाहा हुँदैन? हिँड। हे तेरिका, आइज न। हे निकाल के यहाँ राख के। बस बस बस, खोल्नु के हेरिर? सर, सलाम साहब।
के हवलदार साहब, दक्षिणकाली जान्छु भनेर बनकालीको दर्शन गर्न यता? बानेश्वरमा आन्दोलन छ, तँ चाहिँ तिनकोनीमा लाठीचार्ज गर्दै बस, अनि दिन्छ सरकारले तँलाई यत्रो तकमा।
Sorry sir.
संसारै तेरो छ, आए आँप गए झटारो, मोज गर ज्यान बना। म चाहिँ गएँ, आउने हो त?